नमस्कार, कोनिचिवा मिनासान। आज चाहिँ हामी खाइकोको स्याम्पल क्वेसन लिएर आएका छौँ। आशा छ तपाईँहरूलाई यो क्वेसनले के हदसम्म, इन्टरभ्यूको क्वेसन हो है यो, फेरि यो चाहिँ एक्जामको क्वेसन चाहिँ होइन है। इन्टरभ्यूको प्याटर्न मलाई धेरैजना स्टुडेन्टहरूले सोध्ने अनि मागिरहनु हुने भएको भएर अबदेखि मलाई चाहिँ कसैले इन्टरभ्यूको प्याटर्न माग्नु भयो भने चाहिँ म यसलाई नै पठाइदिउँ भन्ने हिसाबले पनि मलाई अलिक सहज होला भनेर पनि मैले यो प्याटर्न बनाएको छु। यो माथिपट्टि दिएको अन्तर्वार्ताको लागि ध्यान दिनुपर्ने कुराहरू भनेर भनेको छ। योभन्दा अगाडि पनि मैले अन्तर्वार्तामा ध्यान दिनुपर्ने कुराहरू के के छन् त भनेर छुट्टै एउटा भिडियो पनि बनाएको छु, त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ। सँगै हामीले यो चाहिँ मैले यहाँ पनि किन राखेँ भन्दाखेरि चाहिँ जहिले पनि इन्टरभ्यू दिँदाखेरि हामीले चाहिँ एउटा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा, मैले मेरो कुरा उहाँलाई जसले लिइरहनु भएको छ इन्टरभ्युअरलाई चाहिँ मैले मेरा कुराहरू चाहिँ बुझाउने हो, न कि सुनाउने होइन। हामीले चाहिँ प्रायः के गर्छौँ भने इन्टरभ्यूमा एकदमै आत्तिने अनि छिटो छिटो भनेर भ्याउन पाए भइहाल्थ्यो जस्तो लाग्न सक्छ नि त। हो, त्यसो नगर्ने, बिस्तारै गफ गरेको जसरी जति आउँछ त्यति बोल्ने। यो अर्काको देशको भाषा हो। हामीलाई चाहिँ पर्फेक्टली उनीहरूले बोलेको जस्तै गरी आउनुपर्छ भन्ने छैन। जस कम्युनिकेसन चाहिँ गर्न सक्नु पर्यो। उहाँहरूले बोलेको कुराहरूलाई चाहिँ हामीले आधारपूर्वक उत्तर दिन चाहिँ सक्नु पर्यो है त। अन्तर्वार्ता दिँदा ध्यान दिनुपर्ने कुराहरू जस्तै फर्मल लुगा भनेको छ 1 नम्बरमा, सेतो कमिज, कालो कोट र कालो प्यान्ट अनिवार्य रूपमा लगाउने। यदि कोट छैन भनेदेखि चाहिँ सेतो सर्टसम्म चाहिँ हामीले जसरी भए पनि लगाउने है त। यदि सेतो सर्ट पनि भएन भने सेतो प्लेन टी-सर्टहरू पनि लगाउन सकिन्छ। नम्बर 2 मा छ कपाल। कपाल केटा मान्छेले छ भनेदेखि चाहिँ राम्रोसँग चिटिक्क पारेर काट्ने, केटी मान्छेले छ भनेदेखि राम्रोसँग बान्ने, घाँटीभन्दा तल छ भने घाँटीभन्दा माथि नै छ, थाइकट नै राख्नुहुन्छ भने त्यसलाई धेरै बुर्र नउड्ने गरेर मिलाएर सपक्क पार्ने है त। मेकअप धेरै नगर्ने। हामी कहिलेकाहीँ चाहिँ धेरै मेकअप गऱ्यो भने राम्रो देखिन्छ कि जस्तो लागेर मेकअप पनि गर्छौँ। मेकअप चाहिँ नगर्ने है त। एकदम सिम्पल सामान्य मेकअप गर्दाखेरि हुन्छ। जापानमा मेकअपै गर्नु नहुने भन्ने त होइन, उनीहरूको कल्चर जस्तो पनि हो मेकअप भनेको। त्यही भएर मेकअप गर्दा चाहिँ हुन्छ, तर त्यो हेभी खालको अलिकति लिपस्टिकहरू एकदमै धेरै लगाउने त्यो खालको चाहिँ नगर्नु होला है त केही पनि। र प्रश्न 4 नम्बरमा छ, अनुहार हँसिलो हुनुपर्ने। एकदमै यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले हाँसेर बोल्यौँ भने मात्रै उनीहरूलाई चाहिँ हाम्रो काममा उसलाई इन्ट्रेस्ट छ भन्ने जस्तो ठान्छन्। यदि हामी हाँसेनौँ, हामी बोलेनौँ, राम्रोसँग बोलेनौँ, अलि रिसाएको जस्तो फेस भयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ खासै रुचाउँदैनन् है। त्यो भएर वाराई गाओ भन्छ, हाँसेर एकदम हँसिलो भएर प्रेजेन्ट हुने है त। त्यसै गरी 5 नम्बरमा छ, प्रश्न ध्यान दिएर सुन्ने, यदि नबुझेको खण्डमा विनम्रताका साथ सुमिमासेन मोइचिदो ओनेगाइसिमास भन्ने है त। त्यसै गरी अर्को छ, उत्तर दिँदाखेरि निर्धक्क भएर बोलेका कुरालाई प्रष्टसँग बोल्ने। मैले अघि पनि भने, हामीले हाम्रो कुरा बुझाउँदैछौँ, न कि सुनाउँदै। सुनाउँदै होइन, बुझाउँदैछौँ। सुनाउनको लागि भन्ने हो भने खर्र भनेर भयो, सकाइदिए भइहाल्यो। हामीले हाम्रो कुरा मलाई बुझ्नको लागि उसले चाहिँ सुन्नुपर्छ भन्ने भाव राखेर हामीले उहाँलाई चाहिँ बुझिने गरेर चाहिँ प्रष्टसँग चाहिँ हाम्रो बोलीहरूलाई प्रष्ट पार्नुपर्छ है त। त्यसै गरी 7 नम्बरमा छ, यदि उत्तर दिन सकेन भने सुमिमासेन, कोताइरु कोतो गा देकिमासेन यो भन्ने। भन्दै गर्दाखेरि त्यो फेसमा चाहिँ हामीले चाहिँ प्रायः नेपालमा के हुन्छ भने बिग्रियो भनेदेखि चाहिँ आ बिग्रियो भनेर हाँसिन्छ नि त, होइन। उनीहरूलाई चाहिँ हाँसेको मन पर्दैन। बिग्रियो भने चाहिँ फेसमै सरीको भाव देखिनु पर्यो र आहा सुमिमासेन, मोसिवाके गोजाइमासेन अथवा गोमेन्नासाई, कोताइरु कोतो गा देकिमासेन भनेर यसरी भन्नु पर्यो है त। त्यसै गरी 8 नम्बरमा छ, अन्तर्वार्ता दिँदा धेरै ढिलो पनि र धेरै छिटो पनि नबोल्ने है त। एकदम स्मुथली सामान्य रूपमा हामी जसरी अरू बेलामा कुराकानी गर्छौँ, कुराकानी हो नि त यो पनि, त्यही भएर यो बेलामा पनि के गर्ने त, सामान्य रूपमा कुराकानी गर्ने है त। त्यसै गरी अर्को छ, अन्तर्वार्ताको समयमा हामीले यो बिर्सनु हुँदैन कि हामीले हाम्रो कुरा अन्तर्वार्ता लिने व्यक्तिलाई सुनाउँदैछौँ या न कि बुझाउँदै छैनौँ, बुझाउँदैछौँ भनेर चाहिँ लेखिएको छ। मैले अघि पनि भनिसकेँ, हामी यो कुरा चाहिँ बुझाउँदैछौँ, सुनाउँदै छैनौँ है त। त्यही भएर राम्रोसँग प्रष्टसँग बोल्ने। अन्त्यमा अन्तर्वार्ता सकिएपछि आरिगातो गोजाइमासिता भनेर धन्यवाद व्यक्त गर्न चाहिँ नभुल्ने है त। ल, यो थियो एक्स्ट्रा टिप्स। अब चाहिँ म जिको स्योकाइतिर जान्छु है त।
नम्बर 1 मा छ जिकोस्योखाई ओ ओनेगाइसिमास, जिबुन नि चुइते ओसेते कुदासाई भनेर भनेको छ। यसमा चाहिँ जिकोस्योखाई ओ मिजिखाकु ओनेगाइसिमास पनि भन्न सक्छ। कहिलेकाहीँ छोटो रूपमा आफ्नो परिचय भन्नुहोस् भनेर पनि भन्न सक्छ। त्यति बेला मिजिखाकु भन्दा बित्तिकै धेरै लामो नतन्क्याउने, सकेसम्म यति भए पुग्छ, यो यो कुराहरू भन्यो भने पुग्छ भनेर विचार गरेर थोरै मात्र भन्ने र प्रष्टसँग भन्ने, जस उहाँले चाहिँ म को हो भन्ने कुरा बुझोस् भन्ने हिसाबले भन्ने है त। र जिकोस्योकाई चाहिँ कहिलेकाहीँ चाहिँ जिकोस्योकाई नसोधिकन पनि डाइरेक्ट तपाईँको आनाता नो नामाए वा नान देसु का पनि भनेर सोध्न सक्छ। अनि एकैचोटि चाहिँ हाई सेनेनगाप्पी ओ ओसेते कुदासाई फलानो सान भनेर पनि भन्न सक्छ हैन। त्यसरी पनि इन्टरभ्यू स्टार्ट गर्न सक्छन् है त उनीहरूले। इन्टरभ्यू कसरी स्टार्ट हुन्छ, जहिले पनि जिकोस्योकाईबाट मात्रै स्टार्ट हुन्छ त होइन, फरक हुन सक्छ। त्यही भएर जिकोस्योकाईमा मात्रै पूर्ण रूपमा उनीहरूले बोल्दा बित्तिकै यही नै भन्ने भन्ने कति स्टुडेन्टहरूको चाहिँ त्यो कन्सेप्ट हुन्छ, त्यो नगर्ने है त। ल, अब चाहिँ जिकोस्योकाई ओ ओनेगाइसिमास भनेको आफ्नो परिचय दिनुहोस् भनेको हो। होन्जिचु ओजिकान इतादाकी अरिगातो गोजाइमास। आजको समयको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले मेरो लागि समय छुट्याइदिनु भयो, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद भनेको है त। दोजो योरोशिकु ओनेगाइसिमास, कोअपरेट गर्नुहोस् होला भनेको है त। हाजिमेमासिते नमस्कार भनेको जस्तै है त। जापानिजहरूले आफ्नो परिचय दिनुभन्दा पहिला हाजिमेमासिते भनेर परिचय सुरु दिनका लागि सुरु गर्छन् है त। जसरी हामीले नमस्कार अथवा नमस्ते भनेर सुरु गर्छौँ। वाताकुसी वा डट डट तो मौसिमास भनेको छ है त। डबल मौसी भएछ यहाँ, यसलाई हटाइदिएँ है त मैले। वाताकुसी वा डट डट तो मौसिमास, यहाँनिर चाहिँ तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ, जस्तै पहिला थर अनि नाम है त। जस्तै मेरो नाम चाहिँ अनिता सुनार भएको भएर मैले चाहिँ सुनारु अनिता तो मौसिमास भनेर भन्छु है त, यदि मैले भन्नु पर्यो भने। त्यसै गरी डट डट तो योन्दे इतादाकेरेबा उरेसी देसु। हामी नेपालीहरूलाई चाहिँ उनीहरूको चाहिँ थर भन्ने चलन हुन्छ, तर हामी नेपालीहरूलाई चाहिँ आफ्नो नामले बोलाइदिएको मनपर्ने भएको भएर अनि यो कुरामा पनि मलाई चाहिँ जस्तो मैले चाहिँ मलाई अनिता भनेर बोलाइदिनु भयो भने मलाई खुसी लाग्नेछ भन्नु पर्यो भने अनिता तो योन्दे इतादाकेरेबा उरेसी देसु, अनिता भनेर बोलाइदिनु भयो भने मलाई खुसी लाग्नेछ। प्राय धेरैजसोले चाहिँ अनिता तो योन्दे कुदासाई भनेर पनि भन्नुभएको हुन्छ। मलाई चाहिँ अनिता भनेर बोलाउनुहोस् भनेको, बोलाउनुहोस् भन्दाखेरि पनि बिग्रिने चाहिँ होइन, तर त्योभन्दा अलिकति पोलाइट फर्म खोज्ने हो भने चाहिँ योन्दे इतादाकेरेबा बोलाइदिनु भयो भने मलाई खुसी लाग्नेछ भन्ने खालको भाव झल्किन्छ है त यसमा चाहिँ। नेपाल सुसिन दे गेन्जाई कातोमान्जु नि सुन्देमास है त। अब यहाँनिर चाहिँ डट डट नि सुन्देमास भनेको ठाउँमा चाहिँ तपाईँ आफू बस्नुभएको ठाउँको नाम राख्ने र फलानु ठाउँमा बसिरहेको छु भनेको है त। नेपाल सुसिन दे, मेरो जन्मथलो चाहिँ अथवा जन्म ठाउँ चाहिँ नेपाल भएर म चाहिँ अहिले फलानु ठाउँमा बसिरहेको छु भनेर भनेको है त यो चाहिँ। त्यसै गरी डट डट माए कारा निहोङ्गो ओ बेन्क्यो सितेमास। यहाँ चाहिँ तपाईँले जापानिज भाषा पढ्न लागेको समय कति भयो त्यो चाहिँ यहाँनिर राख्ने है त। जस्तो कि तपाईँ 6 महिना अगाडिबाट जापानिज भाषा पढिरहनु भएको छ भने रोकागेचु माए कारा निहोङ्गो ओ बेन्क्यो सितेमास, अथवा 1 वर्ष अगाडिबाट पढ्नु भएको छ भने इचिनेन माए कारा निहोङ्गो ओ बेन्क्यो सितेमास भनेर भन्ने है त। त्यसै गरी अर्को छ डट डट नि कोकोसेई ओ सोचुग्यौ सिमासिता। तपाईँले यदि आफ्नो +2 अथवा ब्याचलर पास गर्नुभएको छ भनेदेखि चाहिँ त्यो डेट चाहिँ यहाँनिर राख्न पर्यो। जस्तै 2018मा तपाईँले +2 पास गर्नुभएको हो भने 2018年に高校生を卒業しました। कोकोसेई +2 पास गरेर सकेको थिएँ भनेको है त। सोसिते त्यसपछि डट डट नो सिगोतो ओ सितेइमासिता है त। यहाँनिर चाहिँ तपाईँले अथवा सितेमास अहिलेसम्म पनि गरिरहनु भएको छ भने सितेमास भन्न पनि सक्यो। यहाँनिर चाहिँ तपाईँले +2 सकिसके पछाडि कस्तो खालको काम गर्नुभयो त अथवा कलेज मात्र जानुभएको छ भनेदेखि चाहिँ दाइगाकु नि हाइरिमासिता भन्नु पर्यो। यदि कलेज पनि सकिसकेको छ र +2 दिँदाखेरि पनि यहाँले +2 सकिसक्नु भएको छ र त्यस पछाडि काम गर्नुभएको छ भने त्यहाँनिर चाहिँ यही सेन्टेन्स राख्न सक्नुहुन्छ है त।
सोसिते त्यस पछाडि डट डट नो, जस्तै म रेडियोमा काम गर्थेँ भने पछाडि मैले चाहिँ प्लस 2 सके पछाडि रेडियोमा काम गरेको थिएँ भने भन्नु पर्यो भने सोसिते राजियो दे न्युज अनाउन्सार नो सिगोतो ओ सितेमासिता। न्युज अनाउन्स गर्ने काम चाहिँ गरेको थिएँ भनेर भने है त मैले चाहिँ। यसरी नै आफूले गरेको काम राखेर यो गरेको थिएँ, गरिरहेको थिएँ भन्न सकिने भयो है त। त्यसै गरी निहोन नो खाइगो सेकु नि興味があって、それを勉強したくて、仕事を辞めて日本語を勉強しました。है त। यहाँनिर चाहिँ निहोन नो खाइगोमा, निहोनको नर्सिङ केयरमा यसले भनेको छ जापानको नर्सिङ केयरिङको काममा चाहिँ मलाई इन्ट्रेस्ट लागेको भएर मैले चाहिँ काम छोडेर चाहिँ पढ्न थालेँ, जापानिज भाषा पढ्न थालेँ भनेको हो। तपाईँले चाहिँ यहाँनिर काम गर्दै पढिरहेको छु, अहिले पनि म पढिरहेको छु भन्न पनि सक्नुहुन्छ है त। त्यसै गरी अर्को छ तलको वातासी नो सिउमी वा डट डट ओ सुरु कोतो देसु। मेरो हबी चाहिँ डट डट गर्ने कुरा हो, जस्तै डान्स गर्ने कुरा हो, गीत गाउने कुरा हो, किताब पढ्ने कुरा हो, ट्राभल गर्ने कुरा हो, खाना बनाउने, सुतिरहने, उठिरहने, हिँडिरहने हैन, जे पनि हुनसक्छ है त, ड्राइभिङ गर्ने जे पनि हुनसक्छ यहाँनिर। जस्तै इक्जाम्पलको लागि वातासी नो सिउमी वा उता ओ उता कोतो देसु, मेरो हबी चाहिँ गीत गाउने हो भने मैले चाहिँ है त। स्योराई नि डट डट ओ सिताई तो ओमोतेमास। भविष्यमा चाहिँ मलाई यो गरौँ भन्ने लागिरहेको छ। तपाईँलाई पनि आफूले गर्न मन लागेको काम कुनै त्यस्तो छ भनेदेखि चाहिँ म सेउराईमा चाहिँ यो गरौँ भन्ने सोचिरहेको छु अथवा लागिरहेको छ भन्न सक्नुहुन्छ। जस्तो कि मैले भन्यो भने सेउराई नि वा इरोइरो न कुनी नो र्योको ओ सिताई तो ओमोतेमास। भविष्यमा चाहिँ म विभिन्न देशहरूको भ्रमण गर्छु भन्ने सोचिरहेको छु भनेको है त। इजो देश यति नै हो। दोजो योरोशिकु ओनेगाइशिमासु। नाइस टु मिट you भनेर भनेको है त यहाँनिर चाहिँ। ल, त्यसै गरी 2 नम्बरको क्वेसनमा छ दोशिते निहोने इकिताई देसु का, नान्दे निहोने इकिताई देसु का, निहोने इकिताई रिउ वा नान देसु का, अथवा निहोन ए इकिताई रिउ ओ ओसेते कुदासाई। योभन्दा पनि धेरै तरिकाले चाहिँ कुनै पनि क्वेसनहरूलाई चाहिँ एकदम धेरै तरिकाले सोध्न सक्छ। ती सबैको एउटै हामीले उत्तर दिन सक्छौँ। जस्तो कि निहोन दे खाइगो नो सिगोतो ओ सिते आताराशी चिसिकी या गिजुत्सु ओ मानाबिताई देसु। सोसिते सोनो केकेन ओ स्योराई नेपाल दे इकासिताई देसु भनेर भनेको छ। यसको नेपालीमा पनि यहाँ लेखिदिएको छ, यसलाई एकछिन स्टप गरेर हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी अर्को छ सानबान 3 नम्बरको क्वेसन छ नाजे खाइगो नो सिगोतो सिताई देसु का, किन खाइगोको काम गर्न चाहनुहुन्छ, अथवा खाइगो नो सिगोतो ओ सिताई रिउ वा नान देसु का, खाइगोको काम गर्न चाहेको कारण चाहिँ के हो भन्नुहोस्। नान्दे खाइगो नो सिगोतो ओ सिताई देसु का, किन चाहिँ खाइगोको काम गर्न चाहनुहुन्छ। दोसिते खाइगो नो सिगोतो ओ एराबिमासिता का, किन खाइगोको कामलाई चुज गर्नुभयो। खाइगो नो सिगोतो ओ सिताई रिउ ओ ओसेते कुदासाई, खाइगोको काम गर्न चाहेको रिजन चाहिँ भन्नुहोस्। यो जुनसुकै तरिकाले क्वेसन सोधे पनि एउटै नै हो। तपाईँले चाहिँ यहाँनिर दिएको उत्तरलाई चाहिँ मजाले भन्न सक्नुहुन्छ, अथवा यहीँ दिएको भन्नुपर्छ भन्ने छैन, योभन्दा बाहेकको तपाईँले बनाउन पनि सक्नुहुन्छ है त। जस्तो कि वातासी वा चिसाई कोरो कारा हितो नो याकुनी ताचि सिगोतो गा सुकी देसिता। सोनो उए दे कोरेसिया नो ओसेवा ओ सुरु कोतो गा दाइसुकी देसु नो दे खाइगो नो सिगोतो गा एराबिमासिता है त। ल, यसलाई पनि नेपालीमा दिएको छु बिस्तारै। अब यहाँ चाहिँ नेपालीमा पनि दिएको भएर चाहिँ मैले त्यति धेरै सेचुमे गरिनँ यिनीहरूलाई चाहिँ। जस्तो 4 नम्बरमा छ खाइगो नो सिगोतो वा ताइहेन देसु गा दाइजोबु देसु का भनेर सोधेको छ। खाइगोको काम गाह्रो हुन्छ, तिमीलाई ठिक हुन्छ त भनेर सोधेको है त। अनि हाई दाइजोबु देसु, ठिक हुन्छ, ताइहेन देमो गाम्बरिमासु। हितो ओ तासुकेरु कोतो गा वातासी नो यारिगाई देसु है त। यसरी भन्न सकिन्छ। योभन्दा बाहेकका एन्सरहरू पनि भन्न सकिन्छ। त्यसै गरी 5 नम्बरमा छ निहोङ्गो गा दोनोकुराई बेन्क्यौ सिमासिता का, जापानिज भाषा कति जति पढ्नुभयो, निहोङ्गो नो लेभेल वा दोनोकुराई देसु का पनि भनेर सोध्न सक्छ है त। जापानिज भाषाको लेभल तपाईँको कति छ भनेर सोध्न सक्छ। यहाँनिरको उत्तर तपाईँले एकछिन पज गरेर पढ्न सक्नुहुन्छ। मैले सबै क्वेसनलाई चाहिँ सेचुमे गरिनँ।
त्यसै गरी अर्को छ 将来の夢は何ですか? भविष्यको योजना चाहिँ, तपाईँको ड्रिम चाहिँ के हो भनेर भनेको। यसलाई पनि यहाँ सामान्य रूपमा उत्तर लेखिदिएको छु, हेर्नुहोला। यदि कुनै अप्ठ्यारो लाग्यो भने सोध्नुहोला। त्यसै गरी 7 नम्बरमा छ 介護の種類はいくつありますか? टाइप्सहरू चाहिँ कति प्रकारको छ त भनेर सोधेको है त। यो चाहिँ कति किसिमको छ भनेर सोधेको, यहाँनिर उत्तर लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को 8 नम्बरमा दिएको छ チームでどのように働きますか? तपाईँले टिममा बसेर चाहिँ कसरी काम गर्नुहुन्छ भनेर पनि सोधेको छ है त। यसलाई पनि यहाँनिर उत्तर लेखिदिएको छ। 私はチームワークで働くとき、みんなの意見を聞いて、みんなと一緒に働くことを大切にしてご協力しますभनेर भनेको छ है त। यसलाई पनि हेर्नुहोला है त, पज गरेर हेर्नुहोला मजाले। म चाहिँ अलिकति धेरै क्वेसन भएको भएर अझ योभन्दा धेरै धेरै कुराहरू पनि सोध्न सक्छ, इन्टरभ्युअरले हामीलाई सोध्न सक्नुहुन्छ होइन। त्यति बेला पनि हामीले उत्तर चाहिँ दिन सक्ने हुनुपर्छ है त। जस्तो यहाँनिर 9 नम्बरमा भनेको छ 介護職で一番大切な資質は何だと思いますか? काइगोको काममा चाहिँ, केयर गिभरको काममा चाहिँ तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुरा चाहिँ के हो भनेर सोधेको छ। यहाँनिर उत्तर लेखिदिएको छ, हेर्नुहोला, यसलाई पनि पज गरेर हेर्नुहोला। त्यसै गरी 10 नम्बरमा भनेको छ 困難な状況で働くときどうしますか? कठिन परिस्थितिमा काम गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ भनेर सोधेको छ यहाँनिर चाहिँ। यसलाई पनि पज गरेर हेर्नुहोला है त। त्यसै गरी 11 नम्बरमा छ 夜勤の経験がありますか? बेलुकामा काम गरेको, रातिमा काम गरेको अनुभव छ भनेर सोधेको हो। यसलाई पनि यदि छ भनेदेखि चाहिँ はい、あります भन्ने है त। यदि छैन भने いいえ、ありません भन्न सक्यो है त। त्यसै गरी 12 नम्बरको क्वेसनमा छ 患者さんが怒った時どうしますか? बिरामी रिसाउनु भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर भनेको छ है त। हजुर, यसको पनि उत्तर लेखिदिएको छ, यसलाई पनि हेर्नुहोला है त, नजान्नु भयो भने सोध्नुहोला। 14 नम्बरमा छ 介護の仕事で高齢者のパッドやおむつや交換しないといけないんですが大丈夫ですか भनेर सोधेको छ है त। हजुर, काइगोको काममा वृद्ध वृद्धाहरूको प्याड अथवा डाइपरहरू चाहिँ परिवर्तन नगरी हुँदैन, तपाईँलाई ठिक हुन्छ त भनेर सोधेको। कसैलाई चाहिँ अलिकति काइगोको काम गर्दाखेरि अरू त सबै कुरा ठिक, तर टोइलेट तोइरे खाइजो गर्दाखेरि चाहिँ अलिकति मन नपर्ने त्यस्तो पनि हुनसक्छ। यदि त्यस्तो छ भनेदेखि चाहिँ पहिला नै बरु काममा नजाने होला, नजानु होला। उता गइसके पछाडि त्यसरी छिरतुर्तो चाहिँ गर्नु हुँदैन, त्यही भएको भएर है त। ल, त्यसै गरी 15 नम्बरमा छ 日本の食文化や習慣についてどのくらい理解していますか? जापानको अथवा 日本の文化について教えてください। जापानको कल्चरहरूको बारेमा तपाईँलाई के कति थाहा छ त भनेर भनेको है त। आफूलाई थाहा भएको कुराहरू अरू पनि यहाँनिर थप्न सक्नुहुन्छ र यो चाहिँ स्याम्पलको लागि चाहिँ मैले यहाँ दिएको छु, यो पनि भन्न सक्नुहुन्छ है त। त्यसै गरी 16 नम्बरमा छ 高齢者とどう接しますか? बाजे बोजूहरूसँग चाहिँ कसरी तपाईँ व्यवहार गर्नुहुन्छ भनेको है त। 笑い顔で優しく接します भनेको छ है त। हाँसी खुसी भएर, विनम्र भएर चाहिँ म व्यवहार गर्छु र त्यसरी पनि व्यवहार गर्नुपर्ने हुन्छ। त्यसै गरी 17 नम्बरमा छ ストレスがある時どう接しますか भनेको छ। तनाव भएको बेलामा के गर्नुहुन्छ, यसलाई पनि उत्तर यसो हेर्नुहोला है त। त्यसै गरी 18 नम्बरमा छ あなたの長所は何ですか? तपाईँको राम्रो गुण चाहिँ के हो र あなたの短所は何ですか भनेर 19 नम्बरमा भनेको छ। यसलाई चाहिँ एकैचोटि सोध्न पनि सक्छ, जस्तो कि あなたの長所と短所を教えてください, तपाईँको गुड पोइन्ट र ब्याड पोइन्ट भन्नुहोस् भनेर पनि भन्न सक्छ है त। एकैचोटि सोधेको बेलामा हामीले मेरो गुड पोइन्ट चाहिँ जहिले पनि भन्ने बेलामा पहिला गुड पोइन्ट भनेर अनि ब्याड पोइन्ट भन्ने है त। एकैचोटि ब्याड पोइन्ट भन्यो भने राम्रो इमेज पर्दैन, त्यसैले पहिला गुड पोइन्ट अनि ब्याड पोइन्ट है त। गुड पोइन्ट र ब्याड पोइन्ट भन्दाखेरि एकदमै धेरै, गुड भन्दाखेरि एकदमै धेरै त्यो अविश्वासिलो टाइपको पनि नभन्ने, ब्याड भन्दाखेरि एकदमै धेरै ब्याड तुच्छ खालको पनि नभन्ने, जसले गर्दाखेरि हामीलाई इन्टरभ्यूबाट सेलेक्ट नहुन पनि सक्छ। त्यसैले ठिक्कको जे होस्, धेरै नराम्रो पनि होइन, धेरै राम्रो पनि होइन टाइपको भन्ने है त। त्यसै गरी 19 नम्बरमा छ あなたの短所は何ですか भनेर भनेको छ। यसलाई पनि माथि भनिसकेँ मैले, त्यही अनुसार गर्नुहोला है त। त्यसै गरी 20 नम्बरमा छ 20番結婚してますか? विवाह गर्नुभएको छ? यो चाहिँ ठ्याक्कै फेरि यो नम्बर वाइज नै सिरियली सोध्छ भन्ने हुँदैन है, तर माथि माथिको तल गरेर सोध्न पनि सक्छ, त्यसैले है त। अनि यदि गर्नुभएको छ भने हाई केकुन सितेमास भन्ने, यदि गर्नुभएको छैन भने इए केकुन सितेमासेन भन्ने। यदि तपाईँले बिहे गरेको छु भनेर भन्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ कोदोमगा इमासका भनेर सोध्न सक्छ, बच्चाहरू छन् भनेर। अनि हुनुहुन्छ भनेदेखि चाहिँ हाई दुईटा छन्, तिनवटा छन् अथवा एउटा छ भनेर भन्न सकियो। यदि हुनुहुन्न भने इए इमासेन भनेर भन्न सक्यो है त। त्यसै गरी छ 22 नम्बरमा इमामादे वा दोन्ना, दोन्ना हो है, यो चाहिँ देन्ना भएछ। दोन्ना सिगोतो ओ सितेमासका, अहिलेसम्म चाहिँ कस्तो खालको काम गरिरहनु भएको छ, गर्नुभएको थियो भनेर सोधेको है त। इमा नानी ओ सितेमासका, अहिले चाहिँ के गरिरहनु भएको छ, गेन्जाइ नानी ओ सितेमासका, आजकल के गरिरहनु भएको छ भनेर सोधेको है त। यो चाहिँ यसमा पनि उत्तरलाई चाहिँ पज गरेर हेर्नुहोला है त। त्यसै गरी अर्को छ रेस्टुरेन्ट अथवा क्याफे दे दोन्ना सिगोतो सितेमासिताका, तपाईँले यदि रेस्टुरेन्ट अथवा क्याफेमा काम गर्नुभयो भनेदेखि चाहिँ काम गरेको छु, काम गरेको अनुभव छ भनेर भन्नुभयो भने तपाईँलाई चाहिँ कस्तो खालको, त्यहाँभित्र पनि कस्तो खालको काम गर्यौ त भनेर सोध्न सक्ने कन्डिसन हुनसक्छ। अथवा रेस्टुरेन्ट बाहेकको अरू कुनै कम्पनीमा काम गर्नुभएको छ भने त्यो कम्पनीमा कस्तो काम गरिरहनु भएको छ त भनेर पनि सोध्न सक्नुहुन्छ उहाँहरूले। त्यो भएको भएर त्यसलाई पनि प्रिपेयर गर्नुहोला है त। त्यसै गरी 24 नम्बरमा छ यासुमी नो हि वा नानी ओ सिताई देसु का, बिदाको दिनमा चाहिँ के गर्न चाहनुहुन्छ त भनेर सोधेको, यसलाई पनि पज गरेर हेर्नुहोला है त। त्यसै गरी 25 नम्बरमा छ जाङ्ग्यो खानौ देसु का भनेर सोधेको छ। जाङ्ग्यो गर्न सक्नुहुन्छ भनेर सोधेको छ। ओभरटाइम काम गर्न सक्नुहुन्छ भनेको है यो चाहिँ। मोचिरोन देकिमास, अवश्य सक्छु भन्न सकियो है त यसलाई चाहिँ। 26 नम्बरमा छ याकिन देकिमास का, अथवा यसलाई चाहिँ याकिन देकिमास का, रातिको काम सक्नुहुन्छ भनेर मात्रै पनि सोध्न सक्छ है त। यसलाई पनि हाई देकिमास भन्नै परिहाल्यो, किनकि रातिमा पनि अवश्य हाम्रो ड्युटी पर्छ, त्यही भएर सक्छु भन्न पर्यो है त। त्यसै गरी 27 नम्बरमा छ तोकुतेइगी नो भिजा वा गोनेन दाके देसु। सोनो आतो वा नानी ओ सुरु योतेई देसु का? यो एसएसडब्ल्यू तोकुतेइगी नो भिजा, यो स्किल केयरको, स्किलको काम चाहिँ 5 वर्ष मात्रै हुन्छ। एसएसडब्ल्यू स्किलको काम चाहिँ 5 वर्षको मात्रै हुन्छ, भिसा चाहिँ 5 वर्षको मात्रै पाइन्छ। त्यस पछाडि तिमी के गर्छौ भनेर सोध्न सक्छ। त्यति बेला चाहिँ यसरी उत्तर बन्न सकिन्छ। यहाँ लेखिदिएको छु है त। त्यसै गरी 28 नम्बरमा छ निहोन नो इचिबान इ तोकोरो वा नान्दा तो ओमोइमासु का, जापानको सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के हो भनेर सोधेको, यसलाई पनि यहाँनिर उत्तरमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को छ 29 नम्बरमा निहोन नो वारुइ तोकोरो वा नान्दा तो ओमोइमासु का, जापानको सबैभन्दा अलिकति नराम्रो लागेको चिज चाहिँ के हो जस्तो लाग्छ भनेर सोधेको है त। तपाईँले आफ्नो एन्सर बनाउनु पनि सक्नुहुन्छ र यहीँ दिएको यो स्याम्पल क्वेसनलाई पनि तपाईँले उत्तर बनाउन सक्नुहुन्छ है त। त्यसै गरी अर्को छ 30 नम्बरमा निहोन नि इरु आइदा नि नानी गा इचिबान मानाबिताई देसु का, जापानमा बसिरहनु भएको अवस्थामा त्यो बिचमा चाहिँ तपाईँ के सिक्न चाहनुहुन्छ भनेर सोधेको है त। एकदमै सिक्न मन लागेको कुरा चाहिँ के छ त भनेको है त। यो चाहिँ यसको उत्तर पनि यहीँ दिएको छ, हेर्नुहोला। त्यसै गरी 31 नम्बरमा छ काइगो नो सिगोतो दे ताइहेन दा तो ओमोत्ता कोतो वा नान देसु का भनेर सोधेको छ है त। काइगोको काममा सबैभन्दा एकदमै अप्ठ्यारो काम चाहिँ के होला जस्तो लाग्छ तिमीलाई भनेर सोधेको, गाह्रो काम चाहिँ के होला जस्तो लाग्छ भनेर सोधेको है त। त्यसको उत्तर पनि यहाँनिर हेर्नुहोला है त। त्यसै गरी अर्को छ 32 नम्बरमा रियोस्यासान है त, रियोस्यासान तो हानासु कोतो गा देकिमासु का, रियोस्यासान तो हानासु कोतो गा देकिमासु का, प्रयोगकर्ताहरूसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ भनेर भनेको, अवश्य पनि सक्छु भनेर भन्ने है त। त्यसै गरी 33 नम्बरमा छ काइगो दे कोकोरो गा केतेरु कोतो वा नान देसु का, काइगोमा ध्यान दिनुपर्ने कुरा के हो जस्तो लाग्छ, के हो भनेर सोधेको है त। यसको उत्तर पनि यहीँ छ है त। 34मा छ काइगो नो सिगोतो सिता केइकेन गा अरिमासु का, काइगोको काम गरेको अनुभव छ, यो माथि नै सोध्न सक्छ है त। तपाईँले अहिलेसम्म काइगोको काम गर्नुभएको छ, किन काम गर्न थाल्नु भएको त भनेर सोध्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अलि तल परेछ, यसलाई चाहिँ अलि ध्यान दिएर हेर्नुहोला है त। त्यसै गरी अर्को छ 35 नम्बरमा चेचो या सेरिसेतुन वा तोकुइ देसु का, सरसफाइ व्यवस्थापनमा चाहिँ राम्रो हुनुहुन्छ तपाईँ भनेर सोधेको चाहिँ म ठिकै छु अथवा म एकदमै राम्रो छु भन्न सकिन्छ है त। त्यसै गरी 36 नम्बरमा छ रियोस्यासान नो सोकुजी खाइजो वा किमासु का भनेको छ। प्रयोगकर्ताहरूलाई चाहिँ खाना खुवाउन सक्नुहुन्छ भनेर सोधेको है त। यो चाहिँ उत्तर त्यही नै छ। त्यसै गरी 37 नम्बरको पनि 入居介助の経験がありますか भनेको छ। प्रयोगकर्तालाई नुहाइदिएको अनुभव छ भनेर सोधेको छ। यदि छ भने छ भन्ने, छैन भने छैन भन्ने है त। त्यसै गरी अर्को छ, 利用者さんが話さないときどうしますか? प्रयोगकर्ताहरू चाहिँ नबोलिरहेको बेलामा चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोधेको है त। यो चाहिँ बोल्नु भएन भने के गर्नुहुन्छ, यहाँनिर उत्तर दिएको छ है त। त्यसै गरी 39 नम्बरमा छ, 夜勤や早番と遅番は大丈夫ですか? रातिको काम, बिहान छिटो जाने काम र बेलुकाको ढिलासम्म हुने काम भयो भने ठिक हुन्छ तपाईँलाई भनेर सोधेको छ। अवश्य पनि हुन्छ, म सक्छु भन्नु पर्यो है त। हजुर, 40 नम्बरमा छ, 認知症の方の対応できますか भनेर सोधेको छ। डिमेन्सिया भएको व्यक्तिको हेरचाह गर्न सक्नुहुन्छ भनेको छ। はい、できます。優しく対応します भनेको छ है त। डिमेन्सिया भनेको चाहिँ बुढ्यौली लागिसके पछाडि अलिकति बिर्सिने अनि अलिकति निर्णय गर्न नसक्ने, बाटो भुल्ने खालको अब समस्याहरू हुन्छ, बिर्सिने खालको समस्याहरू हुन्छ। यस्तो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, केयरफुल हुनुपर्ने पनि हुन्छ है त। बच्चा जस्तै ट्रिट गर्नुपर्ने हुन्छ है त उहाँहरूलाई। त्यसै गरी 41 नम्बरमा छ, 高齢者に服薬介助をした経験がありますか? वृद्ध वृद्धालाई चाहिँ औषधि खुवाएको अनुभव छ भनी सोधेको छ। यदि छ भने छ भन्ने, छैन भनेदेखि अहँ छैन भन्ने है त। त्यसै गरी 42 नम्बरमा छ, 利用者さんの気持ちを理解する方法は何だと思いますか? वृद्ध वृद्धाको चाहिँ भावना बुझ्ने तरिका चाहिँ के होला जस्तो लाग्छ भनेर सोधेको। よく話を聞きます भनेको छ। यसलाई पनि हजुरले अझै थपेर अलि लामो एन्सर पनि बनाउन सक्नुहुन्छ है त। त्यसै गरी 43 नम्बरमा छ, チームで働くとき大切なことは何だと思いますか? टिममा बसेर काम गर्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो जस्तो लाग्छ तपाईँलाई भनेर भनेको है त। यो चाहिँ यसको पनि उत्तर यही छ। 44 नम्बरमा छ, 困ったとき誰と相談しますか? कन्फ्युज भएको बेलामा चाहिँ कोसँग कुरा गर्नुहुन्छ भनेर सोधेको है त। सेम्पाई अथवा आफूभन्दा ठुलो बोसहरूसँग, लिडरहरूसँग बसेर कुरा गर्न सक्छु भनेर भन्नु पर्यो है त त्यति बेला। त्यसै गरी 41 नम्बरमा छ, 健康管理はどうしますか भनेको छ। स्वास्थ्य कसरी व्यवस्थापन गरिरहनु भएको छ त आफ्नो स्वास्थ्य भनेको है यो चाहिँ। त्यसै गरी 46 नम्बरमा छ, 介護の仕事のやりがいは何だと思いますか? काइगोको काममा केमा चाहिँ आनन्द छ जस्तो लाग्छ भनेर भनेको, यो पनि यहाँनिर उत्तर छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी 47 नम्बरमा छ, 失敗したときどうしますか? त्रुटि भएको बेलामा के गर्नुहुन्छ? अवश्य पनि गल्तीलाई स्वीकार्ने र सिकेर अगाडि बढ्ने भनेर भन्नु पर्यो है त। त्यसै गरी 48 नम्बरमा छ, 利用者さんのプライバシーを守るために何をしますか? यहाँ रोगीहरू भनेर लेखेको छ, अलिकति यही शब्द चाहिँ प्रयोग नगर्नु होला, 利用者さん भन्न चाहिँ मिल्छ है फेरि। बाजे बजै वृद्ध वृद्धाहरूलाई चाहिँ उहाँहरूको गोपनीयता भङ्ग नगर्नको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ भनेको, गर्न सक्नुहुन्छ त भनेर सोधेको है त। अवश्य पनि सक्नुपर्छ, नत्र भएदेखि चाहिँ कहिलेकाहीँ चाहिँ कति सेन्सिटिभ कुराहरू पनि हुन सक्छन्। यदि कुरा गर्नै पर्यो भने लिडरसँग अथवा आफूभन्दा सिनियरहरूसँग एकजनासँग कुरा गर्ने, नत्र भए गोप्य राखिदिने है त। 自己PRを教えてください। यो चाहिँ तपाईँको आफ्नो 自己PR भन्ने हो, आफ्नै तरिकाले भन्न पनि सक्नुहुन्छ है त। 51, 50 नम्बरमा रहेको छ, 日本に親戚の方がいますか? यो पनि एकदमै सोधिने क्वेसन हो। तपाईँको जापानमा चाहिँ आफ्नै रिलेटिभ्स पर्ने अथवा नातागोता पर्ने कोही हुनुहुन्छ भनेर सोधेको। हुनुहुन्छ भने हुनुहुन्छ भन्ने, हुनुहुन्न भने हुनुहुन्न भन्ने। यदि हुनुहुन्छ भने उहाँको पनि डिटेल्स तपाईँले कम्पनीलाई दिनुपर्ने हुन्छ है। त्यो भएको भएर पनि सोधेको हुनसक्छ। आफ्नै घरको परिवार हुनुहुन्छ भने उहाँको डिटेल्स पनि दिनुपर्ने हुन्छ। त्यसै गरी 51 नम्बरमा छ, ご希望の給料はいくらですか? तपाईँले इच्छाएको स्यालेरी चाहिँ कति हो? यो पनि सोध्छन् सोध्न चाहिँ, तर हामीले चाहिँ खासै नभन्दाखेरि हुन्छ है त। अब हामीलाई त धेरै स्यालेरी भइदिए हुन्थ्यो भन्ने त लाग्छ नि त, होइन र? तर पनि नभन्ने है त। म कम्पनीको रुल्सलाई फलो गर्छु, रुल्सले जे भन्छ म त्यही नै गर्छु भनेर जति दिन्छ म त्यति नै लिन्छु भनेर भन्नुपर्ने हुन्छ है त यसमा पनि। मोसी लियोस्या साङगा कोरोन्दा रा दौचिमासका, यदि बाजे बजाइ चाहिँ लड्नु भए, प्रयोगकर्ता चाहिँ लड्नु भयो भने तपाईँ के गर्नुहुन्छ भनेर सोधेको। यहाँनिर सानो उत्तर दिएको छु, यसलाई हेर्नुहोला, यदि नभए आफैले लेख्नुहोला है त। त्यसै गरी 53 नम्बरमा छ, निहोन्दे दोनोकुराई हाताराकिताई देसका, जापानमा। यो पनि एकदमै सोधिने क्वेसन हो है, एकदमै 100% जस्तै हो यो। जापानमा चाहिँ कति समय काम गर्न चाहनुहुन्छ? अवश्य पनि देकिरुदाके नागाकु हाताराकिताई देस, सकेसम्म चाहिँ लामो काम गर्न चाहन्छु भन्ने। कहिलेकाहीँ चाहिँ वर्षमा सोधिरहेको हुन्छ, तपाईँ चाहिँ कति वर्ष काम गर्न चाहनुहुन्छ? तर हामीले के कुरा ध्यान राख्नुपर्छ भने हाम्रो यो खाइगोको काम भनेको एसएसडब्लुमा जाने भनेको 5 वर्षको भिसाको लागि हो। अनि त्यस पछाडि चाहिँ म एसएसडब्लु 2मा जान्छु भनेर भन्न पनि सकियो, अथवा नेपाल फर्किएर म त्यहाँबाट सिकेको कुराहरूलाई चाहिँ नेपालमा प्रयोग गर्न चाहन्छु भनेर पनि भन्न सकियो है त। त्यसै गरी अर्को छ 54 नम्बरमा, आनाता वा हानासेरु गो गा इकुचु आरिमासु का, तपाईँले बोल्न सक्ने भाषाहरू के के हो भनेर पनि कहिलेकाहीँ सोधिदिनुहुन्छ है त। त्यसै गरी 55 नम्बरमा छ, आनाता नो सिन्चो वा दोरे कुराई देसु का, तपाईँको हाइट चाहिँ कति हो भनेर भनेको है त। ए, दोनो कुराई देसु का, दोरे कुराई देसु का भनेर सोध्न सक्छ है त। तपाईँको उचाइ चाहिँ कति हो त भनेर त्यति बेला चाहिँ तपाईँले आफ्नो उचाइ राखेर भन्नुपर्ने हुन्छ है त। सेन्टिमिटरमा भन्नुपर्छ, फिट भनेर बुझ्दैनन् प्रायः है त। त्यसै गरी 56 नम्बरमा छ, आनाता नो ताइचो वा दोरे कुराई देसु का, तपाईँको वजन चाहिँ कति छ भनेको, यो पनि तपाईँले आफ्नो वजन भन्नुपर्ने हुन्छ है त। र साइगो 57 नम्बरमा छ, मेन्सेचु इजो नि नारिमासु, नाङ्का किकिताई कोतो गा आरिमासु का? मेन्सेचु चाहिँ यति नै छ, यति नै हो, तपाईँलाई सोध्न मन लागेको केही कुरा छ भने सोध्नुहोस् है भनेर भन्न सक्छ। त्यति बेला चाहिँ हामीले सकेसम्म एउटा क्वेसन चाहिँ सोधेको राम्रो हुन्छ। सोध्ने भन्दैमा फेरि जे पाए त्यही चाहिँ नसोध्ने है त। जस्तो स्यालेरी कति हुन्छ, तिमीले मलाई कहिले काममा बोलाउँछौ, यस्तो यस्तो क्वेसनहरू चाहिँ नसोध्नु होला। यसले गर्दाखेरि चाहिँ तपाईँलाई सेलेक्ट नगर्नु पनि सक्छ उनीहरूले। त्यो भएको भएर एकदम सिम्पल सामान्य एउटा एउटा दुईवटा क्वेसनहरू गफ गरेको टाइपमा सोध्न सक्नुहुन्छ। हवस् त, 57वटा क्वेसन मात्रै थियो यहाँ, तर 57 यहाँभित्र का क्वेसनहरू पनि केही हदसम्म पर्छन् भनेर परिरहेका छन्, अहिलेसम्मको अनुभवले चाहिँ परिरहेको छ र पछाडि पनि पर्छन् भन्ने लाग्छ। यदि तपाईँलाई अरू कुनै क्वेसनको एन्सर चाहिँ के हुन सक्ला भनेर कन्फ्युजन भइरहेको छ भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, हामी त्यसको उत्तर दिनेछौँ। आजको लागि अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि जापानिज भाषा पढ्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामी भैँसेपाटी चोक ललितपुरमा छौँ। धन्यवाद।